आज चाहिँ मेरो छोराले सिरुवा मेलामा चाहिँ रिमोटवाला हेलिकप्टर किनेर चाहिँ उडायो। So hello hello guys, welcome back to my another new vlog। र आज चाहिँ चौथो दिन, आज चाहिँ 100 डेको च्यालेन्जमा चौथो दिन रहेको छ सिरुवा पर्वको दिन। र आज चाहिँ हामी चाहिँ सिरुवा पर्व मनाइसकेपछि हामी चाहिँ खाना खान थाल्यौँ। हेर्न सक्नुहुन्छ आज चाहिँ हामी सबैजना एकदमै मिठो परिकार पकाएर चाहिँ आज खाँदैछौँ। पापड, त्यसै गरी यता हेर्न सक्नुहुन्छ ढुङ्ग्री, पकौडा, बरी हामी खाइरहेछौँ। हेर्न सक्नुहुन्छ मासुको परिकार पनि रहेको छ। सिरुवा पर्वमा सबै घरमा यस्तै परिकारहरू पाक्ने गर्दछ गाइज। त्यसै गरी आज चाहिँ सिरुवा पर्वको अवसरमा चाहिँ हाम्रो छिमेकी गाउँमा चाहिँ मेला लागेको रहेछ सिरुवा पर्वको अवसरमा। सो म चाहिँ गइनँ, मेरो छोरा चाहिँ गयो र हेलिकप्टर चाहिँ किनेर ल्यायो। हेर्न सक्नुहुन्छ रिमोटवाला हेलिकप्टर किनेर ल्याएको छ र चाहिँ अब चाहिँ उडाउन म सिकाइरहेको छु र यहाँ उडाइरहेको छ। हेर्न सक्नुहुन्छ गाइज, मजाले उडाइरहेको छ, तर ड्रोनभन्दा अलिक चाहिँ कन्ट्रोल हुँदैन है। यो गाइज एकदमै जता पाए त्यता उडिरहेको थियो। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ उसलाई उडाउन सिकाइदिएपछि ऊ चाहिँ मजाले उडाइरहेको थियो। सो एकचोटि उसले चाहिँ क्र्यास गरेछ, हेर्न सक्नुहुन्छ, फेरि चाहिँ उडायो। अब उसले चाहिँ फेरि ट्राई गर्यो, यहाँ हेर्न सक्नुहुन्छ फेरि चाहिँ उड्दैछ। यहाँ हेर्न सक्नुहुन्छ गाइज, एकदमै मजा आइरहेको थियो मेरो छोरालाई। त्यसपछि हामी चाहिँ खाना खाने लाग्यौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खाना खाइरहेको छौँ हामी। र यता हेर्न सक्नुहुन्छ भेराइटीहरू तपाईँले चाहिँ मासु, त्यसै गरी यता सोइजन पनि, आजको दिन चाहिँ सोइजन खाने पनि चलन रहेको छ। सो यता मासु हेर्न सक्नुहुन्छ खसीको। सो आजको भ्लग यति नै, नेक्स्ट भ्लगमा भेटौँला। हस् त बाई।